सो आजको भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि के छ, सबैजना सन्चै कुशल मङ्गलै हुनुहोला भन्ने कामना गर्दछु। म पनि एकदमै तपाईँहरूको आशीर्वादले एकदमै राम्रो छु भन्न चाहेँ मैले। अनि हिजो आज चाहिँ के काममा चाहिँ व्यस्त हुनुहुन्छ भन्ने कमेन्ट आइरहेको थियो। त्यस्तो त केही होइन खासै। जो यहाँनिर घर थियो नि हाम्रो पहिला, यहाँनिर घर चाहिँ भत्काएर अनि अर्को चाहिँ अनि भत्काएर यो ठाउँमा जो पुरानो घरको यो ठाउँ अनि नयाँ घर चाहिँ मैले मिस्त्री लगाएर, मैले त भनेन, पहिला चाहिँ युट्युबको फर्स्ट कमाइ चाहिँ मैले यो घरमा लगाएँ भन्न चाहिँ मैले कसरी भनौँ होइन। अनि यो जो खप्रेल छ यहाँ, अनि थुप्रै नालीहरू पनि बचेका छन्। पहिलोको भन्दा हामीले एकदमै सानो घर चिटिक्क खालके चाहिँ नि बनाएका छौँ। अनि कस्तो छ के छ म तपाईँहरूलाई देखाउने छु। अनि आजभोलि अब मौसमको कुरा त अब तपाईँहरूलाई थाहै छ, आज एकदमै अत्यधिक चिसो चाहिँ बढेको थियो। अनि चिसो, अनि यहाँनिर त्यो घर थियो हाम्रो, अनि उतातिर ऊ त्यो काठ देख्नु होला छ नि, हो त्यो चाहिँ खामाहरू निकालिसक्यौँ हामीले। अनि कति रह्यो र के भयो भन्ने कुरा म तपाईँलाई देखाउँछु है। साथीहरू, त्योबाट भत्काएर यो किसिमको चाहिँ यहाँनिर निर्माण भयो यो घर। अनि यतातिर पाली जोडेर त्यहाँ चाहिँ आराम बेन्चको व्यवस्था यता मिलाइदियौँ हामीले। अब यसको चाहिँ यो पोत्ने काम चाहिँ छ होइन, यो पोत्ने काम चाहिँ सुरु हुन्छ अब लगत्तै। पोत्ने मान्छे चाहिँ मिलेका छैनन्, अनि कहीँ छन् केही छन् भने प्लिज कमेन्ट गरिदिनु होला। अनि यता मजाले यो मिलायौँ होइन। अनि भित्र के कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। अनि यतातिर चाहिँ हाम्रो यो चाहिँ साइकल चाहिँ यहाँ राख्न सुरु गरिसक्यौँ। अनि माथि चाहिँ यसमा पाण हालेका छौँ भने यतातिर यो लिपोत गर्न बाँकी छ। यो यतातिरको चाहिँ नि एउटा टक्क आकारको बस्नको लागि अब चिनिया माटो चाहिँ मगाउँदैछौँ हामी यो पोत्नको लागि। अनि त्यो चिनिया माटोले चाहिँ लसक्क चाहिँ लिप्यो भने अनि भित्र जाडोबाट पनि बच्न सकिन्छ गाइज। अनि पहिला बनाएको त्यो घर चाहिँ भत्काइसकेर यो नयाँ चाहिँ डिजाइनमा हामीले निर्माण गरेका छौँ। माथि हिजो चाहिँ यसको यो माथि चाहिँ लेन्टर हाल्ने काम, लेन्टर नभनौँ यो खप्रेल हाल्ने काम चाहिँ भयो। अब यस्तै छ, यहाँनिर तपाईँहरूले हेरिहाल्नुभयो। अनि हामीले चाहिँ यो चाहिँ यतातिर किन बनाएनौँ भन्नुहुन्छ भने यतातिर यो चाहिँ यहाँ सिधै उसमा चाहिँ मूल ढोकामा प्रवेश गर्दाखेरि टाउको चाहिँ नठोकियोस् होइन आगन्तुक पाहुनाहरूको भनेर हो। हामी त अब अभ्यास परिरहेको हुन्छ होइन, पहिला त्यही घरै थियो। अनि त्यसैले यहाँनिर खुल्ला छ। अनि यतातिर चाहिँ ठ्याङ्ग्याङ्ग यहाँनिर बेन्च हुन्छ होइन, त्यहाँ मान्छे बस्छन्। अनि यतातिर चाहिँ लिपोत कार्यक्रम सुरु हुन्छ अब। अनि धेरै यो काठहरू चाहिँ हाम्रो रहेको छ अहिले, पहिलाको तुलनामा अहिले सानो भयो नि त त्यो। अनि यस्तै छ साथीहरू। अनि यो पुरै छ। अनि हाम्रो यो चाहिँ कति 4000को ढोका चाहिँ यहीँ चाहिँ एकदम डरल्याङ्ग खस्या छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। आज घरैबाट चाहिँ म तपाईँहरूलाई के निर्माण भयो कस्तो भयो भन्ने कुराहरू चाहिँ एउटा जानकारी गराउँदैछु आफ्नो चाहिँ युट्युब फ्यामिलीलाई। अब हामी युट्युब फ्यामिलीमा चाहिँ अब परिवार जस्तै हो नि त तपाईँहरू पनि होइन, के छ कस्तो भइरहेछ भन्ने कुरा जानकारी हुनुपऱ्यो। अनि यता यो काठहरू बाँकी नै छ, उतातिर पनि त्यहाँ बाँकी छ, तिर पनि लिपोतको कार्यक्रम बाँकी नै छ। पहिला यो घर चाहिँ यहाँ हुन्जेलसम्म यहाँनिर यो उ त्यो दिवालले काम गरेको थियो होइन। अहिले यहाँ एयर कन्डिसन चाहिँ नि एउटा नहोस् भनेर यो मजाले हामीले टालटुल गरिसक्यौँ त्यहाँ भैँसीको लागि। फेरि भैँसीले दुध दिन छोडिदिन्छ नि यस्तो भएन भने। त्यसैले साथीहरू अब यो सबै ठाउँमा चाहिँ यसमा यो पुरानो चाहिँ बनाएको घरमा चाहिँ हामीले यो सम्याएर माटो यसमा चाहिँ प्याज लगाउने चाहिँ हामी योजना बनाइरहेछौँ। अनि यो बाँकी रहेको यो खामाहरू छ नि, यो खामाहरू कति छन् के छन् होइन, यो खामाहरू यहाँ हेरेर यो यतातिर चाहिँ व्यवस्थापन गरिदिनुपर्छ, यतातिर ट्याक्क मिलाएर। अनि यस्तै छ साथीहरू। अब चाहिँ यो घर चाहिँ भत्काएर फेरि हामीले चाहिँ बनाइसक्यौँ सानो साइजमा। अब त्यसको चाहिँ एउटा लिपोत गरेर अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ उद्घाटन कार्यक्रम ओपनिङ हुन्छ त्यो घरको फाइनल्ली। बाबु यता आऊ त, यता आऊ त।
अनि यहाँनिरको घर राम्रो मान्यौ कि त्यहाँ बनाएको घर राम्रो मान्यौ बेबी?
यहाँ भने
हँ, त्यहाँ बनाएको। यहाँ सुन न, नमस्ते गाइज भन नि त। अनि धेरै दिनपछि यहाँ आउन, हेरेर हात जोडेर भनिदेऊ न। खै अनि भ्लग स्टार्ट कसरी गर्छन् भनिदेऊ त ल।
नमस्ते, रोसी ब्लकमा स्वागत छ।
हजुर अँ
अनि
ल। अनि यहाँनिरको घर राम्रो लागेन?
लागेन।
त्यहाँको राम्रो लाग्यो? त्यहाँ किन राम्रो भयो? हँ, तिमी के खेलिरहेछौ अनि? स्कुल गएनौ आज? अनि के गर्नु छैन होमवर्क सोमवर्क? अनि कति बेला गर्छौ बेबी? राति? रातिको 8 बजे? केही भन्नुभएको छ म्यामले रातिको 8 बजे मात्रै गर्नु? त्यो पब्बुलाई नचलाउ त, त्यो खस्ने हो, यता हो। अनि त्यो पुरानो घर चाहिँ ठिक छैन, नयाँ घर बनेको उपलक्ष्यमा एउटा गाना गाइदियो नि त। अनि खै त यहाँ हेरेर
अन्तर मन्तर नलगाऊ गाजर कपाल कोरेर।
कसले सिकायो बेबी? अनि त्यहाँ के भयो त अनि? खै यस्तो तिस देखाउ त, के भएको छ? अरे अरे यस्तो यसरी यसरी देखाउ त, बिचमा के भयो? पाल जस्तो छ त। खै खै के भयो? खै भन न। अनि अब त्यो घर लिपै पोतिसकेपछि अनि तपाईँहरूको साथीहरू धेरै काम बाँकी नै छ। यो आँगनमा पुरै फोहोर छ, जता पायो चप्री चप्री फालेको छ होइन। यसलाई पनि व्यवस्थापन गर्दैछु। अनि यो बाबुले पनि यसरी सहयोग गर्छ, ऊ यसरी सफा गर्दैछौ नि होइन? त्यो टिना हो, त्यो हात काटिन्छ बेबी, त्यो राखिदेऊ। अनि यस्तै छ साथीहरू। अनि तपाईँहरूको के छ हाल समाचार? अनि त्यो नयाँ बनाएको घरमा र यो पहिला जो पुरानो घरमा मैले यसमा पनि तपाईँहरूको अगाडि चाहिँ देखाइसकेको छु भ्लगमा होइन। कस्तो छ त्यो घर कमेन्ट गरिदिनु होला प्लिज। अनि यस्तै हो साथीहरू। अब त्यो फर्स्ट चाहिँ एउटा घर यहाँबाट भत्काएर उतातिर चाहिँ नि लगाएर यो पालीसाली किसिममा हालेर अनि त्यहाँनिर बेन्च सेन्च टक्क राखेर अनि त्यो बस्ने किसिमको व्यवस्थापन चाहिँ गरेका छौँ हामीले। अनि अरू के छ अब यस्तै छ साथीहरू। ड्युटी गइयो आइयो होइन। अब चाहिँ यस्तै छ। बाबुको जन्तर मन्तर गर्ने गाना पनि चाहिँ आएको छ।
अन्तर मन्तर नलगाऊ गाजर कपाल कोरेर।
त्यही बेला त्यस्तो कपाल कोरेर भन्ने कसले सिकायो हो? अनि
अन्तर मन्तर नलगाऊ गाजर कपाल कोरेर।
अब यस्तै छ साथीहरू। अब यो सम्झाउने पनि चाहिँ कसरी भनेर चाहिँ यहाँ लागेको छ।
अन्तर मन्तर नलगाऊ गाजर कपाल कोरेर।
यो जो पुरानो चाहिँ एउटा यसमा जो घर बनाएका थियौँ नि, अब यसलाई चाहिँ अब बिस्तारै बिस्तारै यसमा यो टाइलको यो टुक्राहरू पनि छ। अनि टुक्राहरू यताउता चाहिँ हटाएर अब यो आनन्द चाहिँ सम्हाएर यसमा चाहिँ केही चाहिँ तरकारी खेती चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। अनि अलि डाँगा पनि छ नि त। यस्तै हो साथीहरू। अब आज यस्तै चाहिँ घरको यो भ्लग भयो। अब आजको लागि यो चाहिँ भ्लगलाई म यतैतिर व्यवस्था गरिदिन्छु। अनि ठिकै छ, जाडो छ, बच्नुहोला अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको भ्लगबाट बिट मार्छु। Bye bye guys, love you.